ट्राफिक नियम पालना गर्नुको विकल्प छैन, किनकि एकजनाले नियम मिच्दा अरू कसैको ज्यान जोखिममा परिरहेको हुन सक्छ। तर आम नागरिक ट्राफिक नियमप्रति कति सचेत छन्? सहकर्मी विकास आचार्य र विनोद कोजुले विभिन्न क्षेत्रका नागरिकलाई यही प्रश्न गर्नुभएको छ।
गणेश नेपालीको मृत्यु प्रकरणले देश नै स्तब्ध छ। नागरिकहरू सरकारप्रति आलोचना पोखिरहेका छन्। तर यति भनिरहँदा नागरिकमा ट्राफिक सचेतना कति छ? राज्यले पनि उनीहरूलाई सचेत बनाउन कतिको खोज्यो र भए? आज हामीले विभिन्न क्षेत्रका नागरिकसँग तपाईँहरू ट्राफिक सचेतनामा कतिको जानकार हुनुहुन्छ भनेर सोधेका छौँ।
म जिम्मेवार यातायात मजदुर भन्ने अभियान चलायौँ र त्यसमा 8वटा पोइन्टहरू हामीले राखेका थियौँ। आम जनताको सुरक्षाका निमित्त सडकमा काम गर्ने श्रमिकहरूलाई कमसेकम प्रशिक्षणको व्यवस्थापन गरौँ, एउटा चाहिँ रोड सेफ्टीका निमित्त छुट्टै अभियान सञ्चालन गरौँ भनेर हामीले सरकारलाई भनी पनि राखेका छौँ।
पैदल यात्रुदेखि आम नागरिकको चाहिँ सचेतनाको कमी छ यहाँ है। यो चालक त आफै छँदैछ है। अहिले हामी त के महसुस भइरहेको छैन, यो काठमाडौँको उपत्यकामा चाहिँ नेपालको चाहिँ ड्राइभिङ सेक्टरमा काम गर्नु नै अभिश्राप जस्तो लागिरहेको छ के।
ड्राइभरहरूलाई चाहिँ एकदमै सजिलो हुने इन्टरफेस चाहिँ ल्याएका छौँ होइन। सो त्यो वेबसाइटमा चाहिँ हामीले चाहिँ एकदमै सजिलो तरिकाले ड्राइभरहरूले बुझ्नुहुने तरिकाले चाहिँ एउटा सेफ ड्राइभिङ अनलाइन कोर्स चाहिँ गरेका छौँ। हामीले हजारजना मात्र सीमित नगरेर हाम्रो हजारौँ ड्राइभर्सहरू जुन हुनुहुन्छ, ड्राइभर पार्टनरहरू, उहाँहरूलाई चाहिँ यो कोर्स चाहिँ उहाँमाझ पुर्याउने र यो हुन्छ नि ट्राफिक नियम सम्बन्धी कुराहरू, त्यस्तै अब यो एकदमै सेफ ड्राइभिङको कुराहरू, सेफ ड्राइभिङ गर्नको लागि चाहिने जे पनि ज्ञानहरू छ, नयाँ नयाँ कुराहरू छ, सिपमूलक कुराहरू चाहिँ सिकाउने चाहिँ हाम्रो प्रयत्न रहेको छ।
सार्वजनिक यातायात चलाइरहँदाखेरि ट्राफिक सचेतना मिडियामा मात्रै देखिएको छ। पहिलो कुरा प्रशिक्षित गरोस्, दोस्रो कुरा नियम र कानुनको कुराहरूलाई टेकेर कुन चाहिँ खालको ठिक हो भन्ने कुरा सल्लाह सुझाव होइन, विभिन्न युनियनहरू छन्, युनियनहरूको प्रतिनिधिहरू मार्फत पनि लगेर त्यस खालको कुराहरू गर्दा राम्रो हुन्छ।
धेरै जसो उनीहरू लुकेर गर्ने, लुकेर अब यो क्रस गर्ला भनेर यहाँ पनि ऊ त्यहाँ बसेर लुकेर बसेर हेरेर हुन्छ कि उनीहरूले होइन। अब त्यो हेरेर हुन्छ, उनीहरू त्यो लुकेर गर्नेमा पर्छ कि। त्यो आएर चाहिँ उनीहरूले चाहिँ यसो नगर्नुहोस्, अहिले भइहाल्यो, अबदेखि गऱ्यो भने यस्तो हुन्छ भनेर बरु त्यसलाई चाहिँ डबल फाइन गरिदिने होइन। त्यो हिसाबले चाहिँ अलिकति सचेतना बढाइदिए हुन्छ कि उनीहरूले नै आफैले आएर ट्राफिकले।
राज्यका नियम नीति नियमहरू चाहिँ नागरिकको हित, नागरिकलाई सहज, मान्छे मार्ने किसिमका हुनु हुँदैन क्या, नागरिकलाई सहजीकरणका लागि हुनुपर्छ। केही सानो गल्ती गर्न बित्तिकै रुल बढाएर यत्रो जरिमानाहरू हाई पुर्याएको छ। एकदम हाम्रो जस्तो नेपाल जस्तो देशमा त्यो एकदमै स्वीकार्य छैन कि यहाँको अब जनजीवन, भौगोलिक नेपाल नागरिकको अवस्था अनुसार चाहिँ रुलहरू ल्याउने।
सिधा लाइनमा चाहिँ हामीले काट्नु हुँदैन र टिक्क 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 गरेको ठाउँमा चाहिँ हामीले काट्न पर्छ र रातो बत्ती बल्दाखेरि हामी हिँड्नु हुँदैन भनेर त्यति थाहा छ मलाई। त्यो अब हरियो बत्ती बल्दाखेरि हामी जानुपर्छ होइन। र अनि अर्को हामीले टाइल गर्दाखेरि हामीलाई अर्को नियमहरू केही सिकाएको छैन। अरू अरू पनि नियमहरू राख्नु पर्यो राम्रो। मान्छेहरू दुर्घटनामा धेरै परिरहेछ के।
अब अलिकति इस्कुस भन्ने छैन उहाँहरूप्रति, सम्झाउने बुझाउने, यस्तो आइन्दा नगर्नुहोस् है, अब यति नम्बरको गाडी मैले लेखेर राखेँ, अर्कोचोटि भेटेँ भने तपाईँलाई चिट काट्छु भन्ने उहाँहरूको त्यो धारणा चाहिँ छैन।
हामीहरूलाई ट्राफिक सचेतना सम्बन्धी अब अलिक कुरा थाहा छ, धेरै कुरा त हामीलाई पनि थाहा छैन होइन। अब त्यो हामीले जति सक्यो अब नियमको पालनाहरू गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ होइन।
हामीसँग कुरा गरेका अधिकांश सरकारवालाहरूले भने आफूहरूसँग ट्राफिक सचेतना त छ तर पर्याप्त छैन। त्यसो भए ट्राफिक सचेतना अभिवृद्धि गराउने जिम्मेवारी कसको? पक्कै पनि ट्राफिक प्रहरीकै हो, सरकारकै हो। तसर्थ राज्य बेलैमा चनाखो बनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।